नमस्कार, म विनोद विक्रम विष्ट। म तपाईहरुलाई आज मानिसको जीवनमा लागू हुने केही तथ्यपरक कुराहरू देखाउन गइरहेको छु। जिन्दगीमा खेल सबै खेल्नु, तर कसैको भावनासित कहिले नखेल्नु। चिसो भएपछि तातो पारिएको चिया र दोस्रो पटक सुधारिएको सम्बन्धमा पहिलेको जस्तो मिठास हुँदैन। आजको समयमा धेरै राम्रो बन्नु पनि गल्ती हुन्छ। मान्छेहरूलाई लाग्छ कि तपाईले देखावटी गरिराख्नु भएको छ। मान्छे तब खराब बन्न बाध्य हुन्छ जब मान्छेहरूले त्यसको राम्रोपनको फाइदा उठाउन थाल्दछ। मानिस त्यो कुराबाट सन्तुष्ट हुनुपर्छ जे उसित छ, तर त्यो कुराबाट कहिले सन्तुष्ट हुनुहुँदैन जे ऊ हो। जिन्दगीको सबै इच्छाहरू पुरा भयो, बाँच्नुको के मजा? जिउनको लागि त सुन्दर कारण पनि त चाहिन्छ। हौसला हुनुपर्दछ जिन्दगीमा, कुनै पनि बेला फल्न फुल्न सुरु हुन सक्छ। तपाई जति राम्रो बन्नुहुन्छ तपाईको पाला त्यति नै घटिया मान्छेहरूसित पर्छ। समझदारहरूले एक्सपिरियन्सबाट सिक्दछ, मूर्ख मान्छे ठक्कर खाएर सिक्दछ। अक्सर मान्छेलाई त्यहाँ आएर ठक्कर लाग्दछ जहाँ उसलाई आफ्नो उद्देश्य मिल्ने सबैभन्दा धेरै भरोसा हुन्छ। समझदारहरूको एक्सपिरियन्सबाट सिक्दछ। समझदारहरूले एक्सपिरियन्सबाट सिक्दछ, मूर्खहरूले ठक्कर खाएर सिक्दछ। अक्सर मान्छेलाई त्यहाँ आएर ठक्कर लाग्दछ जहाँ उसलाई आफ्नो उद्देश्य मिल्ने सबैभन्दा धेरै भरोसा हुन्छ। सफलता एक दिनमा मिल्दैन, तर एक दिन अवश्य मिल्छ। भुल हुनु प्रकृतिको स्वीकार गर्नु संस्कृति हो, सुधार गर्नु प्रगति हो। मान्छेको मृत्यु कसरी हुन्छ यो महत्त्वपूर्ण होइन, मान्छे कुन प्रकारले जीवित रहेको थियो यो महत्त्वपूर्ण हो। जिन्दगीमा थाहा छैन कुन चाहिँ दिन अन्तिम हुन्छ, थाहा छैन कुन रात अन्तिम हुन्छ। मान्छे राम्रो थियो यो शब्द सुन्नको लागि मर्नै पर्ने हुन्छ। यस I can, असम्भव भन्ने शब्द हटाउनुहोस् र अब सम्भव छ भनेर दिमागमा यो सोच छिराउनुहोस्। एक्लोपन सयौं गुणा राम्रो हुन्छ झुटा बाचाभन्दा, झुटा मान्छेहरूभन्दा। तपाईको दर्द कसैको हाँसोको कारण हुन सक्छ, तर तपाईको हाँसो कसैको दर्दको कारण बन्नु हुँदैन। हरेक दिन लडेर पूर्ण रूपले उठ्छु। हेर हेर जिन्दगी, मेरो हौसला तेरोभन्दा पनि ठुलो छ। हेरालाई चिन्नु छ भन्ने अन्धकारको प्रतीक्षा गर्नुहोस्, घाममा त सिसाको टुक्रा पनि चम्किन थाल्दछ। जिन्दगी दुधको समुद्र जस्तै हो, जति निचोड्नुहुन्छ त्यति नै मक्खन निस्किन्छ। समवेदना, कसैलाई आत्मविश्वास जगाउने खालको प्रोत्साहन दिनु नै सर्वोत्तम उपहार हो। कसैको राम्रो दिल बुझ्नको लागि पहिला आफूसित राम्रो दिल हुनु पर्दछ। मुस्किलहरूपछि हासिल भएको सफलता नै वास्तविक आनन्द दिन्छ। शिखरसम्म पुग्न चाहन्छु तर गलत बाटोबाट हिँड्नु यति हतार पनि छैन। यदि तपाईँ 7 पटक लड्नुहुन्छ भने 8 पटक उठ्नुहोस्। Thank you all my dear friends for watching this video. Thank you.